मेयरको गुण्डागर्दी गरे प्रहरी खटारे उपमेयरलाई कार्यालय पस्न अवरोध। दर्शकबिन, महोत्तरीको गौशाला नगरपालिकामा आन्तरिक विवाद चरम बिन्दुमा पुगेको छ। नगर उपमेयर रेणुकुमारी महतोलाई कार्यालयको मूल गेटमै रोकेपछि विवाद झन चुलिएको छ। उपमेयर महतोलाई मेयर दिपेन्द्र महतोको निर्देशनमा उनलाई कार्यालय प्रवेशमा प्रतिबन्ध लगाएपछि गुण्डागर्दी शैलीमा गेटबाटै छिर्न नदिएको भन्दै उनले सार्वजनिक भिडियो मार्फत आक्रोश पोखिन्। भिडियोमा नगर प्रहरी कार्यालयको गेटमा तैनाथ देखिन्छन्, जसले उपमेयरलाई रोकिरहेको स्पष्ट देखिन्छ। खास गरी विवाद दर्ता र चलानी प्रणालीमा भएको अनियमितता रहेको उपमेयर महतोको आरोप छ। उनका अनुसार मेयर दिपेन्द्र महतो र प्रमुख प्रशासकीय अधिकृत केशव अधिकारीको मिलेमतोमा दर्ता चलानीको कोलम जानाजान खाली राखिएको छ। यिनै अनियमितताको प्रमाण सङ्कलनका लागि उनले हिजो कार्यालयको रजिस्टर नियन्त्रणमा लिएको दावी गरेकी छन्। उपमेयर महतोले दर्ता चलानी धेरै ठाउँमा खाली राखिएको भन्दै किन खाली राखिएको हो यसबारे छानबिन हुनुपर्छ भनी बताएकी छन्। आज बिहान 8 बजे कार्यपालिका बैठक बोलाइएकोमा उपमेयर करिब 8:30 बजे पुगेकी थिइन्, तर वातावरण असहज भएको भन्दै उनलाई गेटबाट नै फर्काइएको थियो। त्यसपछि कार्यालय समयमा पुनः पुग्दा पनि उनलाई नगर प्रहरीले रोकेपछि उनले आक्रोशित हुँदै मेयरको निर्देशनमा कर्मचारीले भित्री प्रवेश गर्न नदिएको भन्दै अधिकारका लागि लडिरहने उनले उद्घोष गरेकी छन्। उल्लेखनीय कुरा त के छ भने मेयर र उपमेयर दुवैजना जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित हुन्, तर उनीहरू बीचको खटपट प्रशासनिक मामिलादेखि कार्यशैलीसम्म देखिँदै र चुलिँदै आएको छ। अन्य कर्मचारीहरू यस्तो बताउँछन्। उपमेयर महतोले यसलाई एकलौटी प्रवृत्ति र सत्ता दुरुपयोगको संज्ञा दिएकी छिन्। घटनाबारे थप जानकारी लिन खोज्दा मेयर दिपेन्द्र महतो र प्रमुख प्रशासकीय अधिकृत केशव अधिकारी दुवैको फोन सम्पर्कमा आउन सकेन। अहिले उपमेयर महतोले सामाजिक सञ्जालमा राखेको भिडियो भाइरल बनेको छ। यो सँगै स्थानीय नागरिक र नेपालीहरूले यस घटनाप्रति चासो व्यक्त गरेका छन्।